हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो चाहिँ मैले स्टार्ट गर्दैछु। साथीहरू, आज चाहिँ म कता कता जान्छु, के के गर्नेछु त्यो चाहिँ तपाईँहरूलाई म सबै भिडियोमा देखाइ नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने एकचोटि गएर सबै हेरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा प्रतिक्रिया दिनुहोला साथीहरू। सो म चाहिँ अहिले आइरहेको छु साथीहरू, यहाँनिर हाम्रो देख्न सक्नुहुन्छ भर्खरै लगाएको यो चाहिँ अलैँची। यो चाहिँ खास चाहिँ बारी थियो पहिले चाहिँ, मकै बारीहरू, कोदोहरू, कोदो त खासै रोप्थ्यौँ यसो अलिअलि मात्रै हो। यहाँनिर चाहिँ धेरै जस्तो चाहिँ हामीले मकै मात्रै छर्थ्यौँ। अनि यहाँ माथितिर चाहिँ साग रोप्थ्यौँ। यो चाहिँ अलिक सेपी सेपी नै पर्छ। यता यो बाँसहरूको झ्याङले गर्दाखेरि अलिक बढी सेपी नै पर्थ्यो र एकदम राम्रो हुन्थ्यो साग चाहिँ पहिले चाहिँ। अहिले चाहिँ हामीले अलैँची लगाइदिइसकेको छौँ, देख्न सक्नुहुन्छ। अलैँची बिरुवा चाहिँ यसै पालि मात्रै लगाएको, भर्खरै यतिको भएको छ, यतिको देखिने चाहिँ भइसकिसकेको छ साथीहरू। अनि यो हाम्रो बारीमा चाहिँ यस्तो मजाले यो कुचो हामीले यो अम्लिसो एउटा पनि रोपेको होइन, सबै आफै उम्रेको, यस्तो ड्यामै छ। यो त अझै खतरा खतरा झ्याङ हुन्थ्यो कि, तर हामीले अस्ति बर्खामा सबै काटिदिएको थियौँ क्या। यो फाँड्दाखेरि, यो बिरुवा लाउँदाखेरि सबै काट्दै लगेर बस्तुलाई घाँस लगाइदिएको थियौँ, देख्न सक्नुहुन्छ। तर पनि यस्तो मजाले कुचो चाहिँ छन्दैछ यहाँनिर होइन। यी यता उँधो उँधोतिर, यो माथितिर पनि छ। पुरै यो चाहिँ कुचो बगान जस्तो भइसकिसकेको थियो। अहिले चाहिँ तर हामीले धेरै काटेर बस्तुलाई दिएर यस्तो छ। अब यो अम्लिसो पहिले त यो अम्लिसो कुचो बिक्थ्यो, तर अहिले त खै हाम्रोतिर चाहिँ बिक्दैन, कसै किन्ने पनि आउँदैन। अब त्यही भएर हामीले चाहिँ यो चाहिँ नथुतिराखेको यत्तिकै। तर अब पुरै यो अर्को सालतिर चाहिँ पुरै मासिसक्छौँ हामी क्या। अब यो अहिले यो छिप्पिएपछि एकचोटि काटिदिएर त्यहाँदेखि बर्खामा काटिदिएपछि चाहिँ यसरी मासिन्छ। यहाँनिर पनि थियो खतरा ठुलो झ्याङ एउटा, यसरी नै हामीले काटेर मसाइदिएको छौँ। अलैँचीको बिरुवाहरूको हालत पनि यस्तो छ साथीहरू। यो चाहिँ यसैपालि लगाएको यस्तो छ साथीहरू। आजको मौसम चाहिँ टक्कसँगले बादल लागिदिरहेछ, झप्प पानी पर्ला कि पर्ला कि जस्तो भइरहेछ। आजभोलि यति बेलैतिर पानी 2-4 दिन त्यस्तै आइदिए चाहिँ एकदम राम्रो हुन्थ्यो, किनभने अलैँची बगानहरूलाई पनि एकदम धेरै फाइदा हुन्छ नि त। अहिले त हरेक कुरालाई पानी आइदियो भने फाइदा हुन्छ जस्तो लाग्छ। अब तोरीहरू छरेको हुन्छ गाउँघरतिर, त्यस्तोहरूलाई पनि एकदम धेरै राम्रो हुन्छ सागपातहरूलाई होइन। तर पानी चाहिँ पर्नु सकेकै छैन, धेरै लामो भयो, धेरै लामो समय भइसकिसक्यो पानी नपरेको पनि। पानी आइदिए चाहिँ एकदम राम्रो हुन्थ्यो। जाँदैछु अब हाम्रो अलैँची बगानतिर, अलैँची बगानको हालत के कस्तो भयो भनेर। अलैँची बगानको हालत भन्दा पनि यहाँनिर हामीले चाहिँ अब पानी नपरेको धेरै भयो, त्यही भएर अलैँची बगानको लागि पानी ल्याएको छौँ। देख्न सक्नुहुन्छ यसरी पानी ल्याएको छौँ। अलैँची बगानमा पानी लगाइराखेको छौँ। अनि पानी कता कता के के भयो भनेर चाहिँ म अहिले हेर्नु जाँदैछु साथीहरू। पानी चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर त्यस्तो तरिकाले झारेको छौँ हामीले। यहाँनिर यसरी नझार्नु भने चाहिँ यो अब पानीले उँभो उँभो खोल्दै लगेर पहिरो जान्छ नि त, त्यही भएर चाहिँ हामीले यसरी झारेको पानी चाहिँ देख्न सक्नुहुन्छ। दुईवटा बाँस लगाएको छौँ, तर एउटा बाँसमा चाहिँ खासै छैन, पानी पनि त्यत्रो धेरै ठुलो छैन नि त, कुलोमा पानी त्यत्रो धेरै ठुलो छैन, त्यही भएर चाहिँ एउटामा चाहिँ पानी छैन, एउटामा चाहिँ फुल आइरहेछ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी नालातिरबाट पनि पानी चाहिँ तानेको छौँ होइन। यहाँदेखि चाहिँ अब बगान चाहिँ यहाँ तल मुनि नै छ हाम्रो। यो सानो नालामा पनि तानेको छौँ, यहाँनिर चाहिँ ठुलो नालाबाट तानेको छौँ। यो नाला चाहिँ बुच्चे जस्तो छ, हेर्नुपर्ने हुन्छ एकचोटि। यी यसरी बुच्चेको रहेछ क्या, यहाँनिर पुरै बाल्लो आएको रहेछ। अब खोलिदिनुपर्छ, त्यहाँदेखि फेरि जान्छ पानी चाहिँ। यस्तो नराम्रो बलुवा चाहिँ पसेको थिएछ नि त, अझै पनि यहाँनिर खोलिएको छैन पुरै। यहाँ मुनिबाट पनि आउँछ नि त पानी, नत्र यसरी यो दुईवटा स्टेप बनाउनुपर्छ क्या, नत्र भने चाहिँ फेरि पछि गाह्रो हुन्छ नि त। यसरी बुच्चिँदाखेरि गाह्रो हुन्छ क्या, यहाँ माथि मात्रै दुलो थियो भने चाहिँ बुच्चिँदाखेरि अलिक गाह्रो हुन्छ, त्यही भएर यसरी दुई ठाउँ बनाउनुपर्छ नि त। अब यसलाई चाहिँ यहाँ मुनि चाहिँ यसरी बुच्च्याइदिइराख्ने हो टक्कसँगले, यस्तो गरेर थाम्नु पर्ने रहेछ यसले। अनि चाहिँ यहाँनिर नाला चाहिँ यहाँ यसरी लगाइदिनुपर्छ। यति भएपछि चाहिँ पानी गयो यो नालामा।
सो अब चाहिँ साथीहरू हाम्रो अलैँची बगानतिरै गएर हेर्नुपर्ने हुन्छ। हाम्रो अलैँची बगान कता कता पानी के के हुँदैछ होइन, सतर्कसँगले गएर हेर्ने एकचोटि। यहाँनिर चाहिँ फेरि यस्तो तरिकाले यहाँ यस्तो गरिएको छ क्या यहाँनिर, नत्र भने फेरि त्यहाँनिर गएर सारा झ्यासहरू जाँदो रहेछ, त्यही भएर चाहिँ यहाँ यस्तो गरेको। यो पनि पन्साइराख्नुपर्ने हुन्छ सर्लक्कै। हामीले चाहिँ बगानमा यो तरिकाले पानी चाहिँ लाग्छौँ होइन, बगानभित्रभित्र यसरी हल्का बाटो बनाइदिएर। यो चाहिँ अब यसरी कतै बुच्चेको छ कि के भयो कि भनेर यसरी हेर्नु चाहिँ आइरहनु पर्ने हुन्छ। दिनमा एकपटक चाहिँ, भ्याउँदाखेरि त दुई पटक बिहान बेलुकै आउनुपर्ने हुन्छ, तर अब यसरी नभ्याउँदाखेरि चाहिँ यसरी दिनमा एकपटक चाहिँ आउनुपर्ने हुन्छ। पानी चाहिँ यसरी लाउँछौँ साथीहरू हाम्रोतिर चाहिँ। मलाई चाहिँ के लाग्छ भने बगानमा अलैँची बगानतिर यसरी पानी लाउँदाखेरि पानी यसरी भुइँ भुइँ कुदाउँदाखेरि बगानहरू कतै नलड्ने नभत्किने थियो भने चाहिँ यसरी नै लगाएको राम्रो हुन्छ, यसरी नै लाउनु पनि पर्छ होइन। तर अब यसरी भुइँभित्र कुदाउँदाखेरि अलिकति ढुङ्गा माटो मिसिएको थिएन र अलिक माटो मात्रै, त्यो पनि अलिक बलबनी खालको माटोहरू थियो भने चाहिँ पहिरो जान्छ। त्यस्तोमा चाहिँ स्प्रिङ्कल नै लाउनु पर्ने हुन्छ, खिर्की नै लाएर पानी चाहिँ लाउनु पर्ने हुन्छ। तर यसरी ढुङ्गा माटो एकदम राम्रो पहिरो नजाने ठाउँ थियो भने चाहिँ पानी पुग्छ भने चाहिँ यसरी नै लगाएको राम्रो हुन्छ अलैँची बगानमा चाहिँ होइन। हामीले चाहिँ यो तरिकाले लगाइदिएको छौँ। यो पानी चाहिँ अब तल कहाँसम्म पुगेको छ, कता कता कस्तो हुँदैछ त्यो हेर्नुपर्ने छ एकचोटि। यहाँबाट उता लगाइदिएको जस्तो लागिरहेको छ पानी चाहिँ मलाई यहाँबाट, तर यो उँधो गएको पनि त्यहीँ तल जोडिएको छ। यसलाई अहिले यतै फर्काइदिइराख्छु म सर्लक्कै। यो पानी अब उतातिर जान्छ। फेरि यसरी पानी लाउँदाखेरि ठाउँहरू पनि हेर्नुपर्ने हुन्छ, यत्तिकै लगाएर मात्रै हुँदैन। अब उता ठाउँहरू पहिरो जाने थियो भने फेरि अर्कोतिर घुराउनु पर्ने हुन्छ नि त। यहाँबाट चाहिँ यसरी पानी चाहिँ डोर्याएर लानुपर्ने हुन्छ। अलैँचीको फुल, अलैँचीको कोठाहरू पनि यतिको भइसकिसकेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ होइन? अलैँची बगानमा कतिको सुकाउरो लाग्छ, अलैँची बगानमा कस्तो तरिकाले पानी लाउनुहुन्छ साथीहरू, कमेन्ट गरिदिनु होला। पानी यति बेला आइदिएको भए चाहिँ यसरी कुलो चाहिँ लाउनु पर्ने थिएन। अब पानी नआएको पनि थुप्रै भइसक्यो कि, त्यही भएर हामीले चाहिँ यसरी कुलो लगाएको छौँ। आकाश यस्तो खुल्ला भइरहेछ अहिले चाहिँ। बिहान त पानी पर्ला जस्तो भइरहेको थियो, फेरि अहिले चाहिँ खुलिदिरहेछ। पानी नपरेर सुकौरो लागेर चाहिँ अलैँचीको कोठाहरू चाहिँ सुक्नु थालेको छ क्या अहिले। नत्र भने चाहिँ अब बिस्तारै यति बेला पानी 2-4 दिन आएर फेरि 15 दिन पछाडि फेरि 2-4 दिन त्यसरी पानी आइदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। तर अब भनेपछि त कहाँबाट हुन्छ र होइन। अब यसरी नभएपछि चाहिँ पानी पुग्ने ठाउँमा चाहिँ यसरी पानी नै लाउनु पर्ने हुन्छ। बगानको हालत चाहिँ यस्तो छ साथीहरू अहिले चाहिँ, सर्लक्कै देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँनिर पानी यहाँ लिएर छोडिदिइराखेको छु। अब यहाँदेखि भिजेर यसो उँधो जान्छ होला। म चाहिँ अब यहाँ परनिर नाला हेर्नु जान्छु। नाला माथिबाट त्यो तानेको नाला चाहिँ कहाँनिर छ त्यसलाई पनि यताउता सारिराख्नुपर्ने हुन्छ। फेरि एकै ठाउँ मात्रै भयो भने त त्यो एक ठाउँ मात्रै हुन्छ, बरु यसरी दिनै आएर यताउता यताउता सारिराख्दाखेरि सबैतिर हुन्छ नि त। त्यही भएर चाहिँ यहाँनिर म अहिले चाहिँ नाला सार्नु भनेर आइरहेको छु। यतापट्टि कहाँनिर भिजिरहेको छ हाम्रो ठुलो नालाले चाहिँ यहाँनिर रहेछ। यहाँबाट चाहिँ सर्लक्कै उँधो उँधो चाहिँ भिजिसकेको रहेछ। अब चाहिँ यसलाई कतापट्टि सारिदिउँ, यतापट्टि त अलिक चिसो चिसै ठाउँ रहेछ होइन। हल्का म यहाँ चाहिँ यसरी नै भिजाइदिइराख्नु पऱ्यो यो साइड चाहिँ यस्तो तरिकाले। पानी त माथिबाट ओह्रालो भएर हान पानी लास्टै खतरा आउँछ क्या। यो साइड चाहिँ म यसरी नै भिजाइदिइराख्छु। यसलाई चाहिँ मैले अहिले माथिदेखि यहाँनिर सारिराखेको छु। अब चाहिँ टक्कसँगले म उता कुलो हेर्नु जान्छु होइन। कुलोको पानी चाहिँ कता कता कस्तो हुँदैछ भुइँबाट कुदाएको, त्यो चाहिँ डाइरेक्ट माथिबाट कतै पाइप नलाइकन ल्याएको छौँ होइन। त्यो चाहिँ कता कता के भइरहेको छ हेर्नु जानुपर्ने छ। तल कहाँसम्म पुग्यो होइन। माथि यता अघि माथि कुलो बनाइराखेको छु हल्का। अब चाहिँ हेर्नु जाँदैछु साथीहरू। म त यस्तो भइसकिसक्यो साथीहरू, अलैँचीको कोठाहरू पनि अलैँचीको फुलहरू पनि अब धमाधम फुल फुल्ने बेला हुनु लागिसकिसक्यो। अब यति बेलैसम्म चाहिँ स्प्रिङ्कलबाट भिजाएको पानी ठिकै हुन्छ होइन, पानी लगाएको ठिकै हुन्छ। तर अब अलिक पछाडि यो जब अलैँचीको फुल फक्रिन्छ नि, फक्रेर त्यो यस्तो अलिक मजाले फक्रिसकेपछि त्यहाँदेखि चाहिँ त्यस्तोमा बाइचान्स त्यो पानी बढी पऱ्यो भने चाहिँ त्यहाँदेखि चाहिँ फुल कुहिने सम्भावना हुन्छ। यत्तिकै बेलासम्म त ठिकै हुन्छ होइन स्प्रिङ्कलबाट पानी लाउनु। तर अब योभन्दा बढी फुल फक्रिसके पछाडि चाहिँ स्प्रिङ्कलबाट लगाएको पानीले चाहिँ फुल कुहाउँछ। त्यही भएर चाहिँ यसरी भित्रभित्रै कुदाएर यसरी बगानभित्रै लगाएको पानी चाहिँ राम्रो हुन्छ। अलैँचीको फुल जब यस्तो मात्रै हुन्छ नि, सबै जरर यसरी फुल्छ नि, त्यहाँदेखि चाहिँ स्प्रिङ्कलबाट चाहिँ पानी त्यस्तो धेरै लाउनु हुँदैन यस्तो भइसके पछाडि चाहिँ, किनभने यस्तो भइसकेपछि चाहिँ त्यहाँदेखि बिस्तारै भित्र फल लाग्नु सुरु हुन्छ, गोटी लाग्नु सुरु हुन्छ नि त। अनि त्यो बेला पनि बढी हामीले चाहिँ स्प्रिङ्कलबाट पानी लगाइदियौँ भने यहाँ गएर पानी जम्छ, त्यहाँदेखि चाहिँ फुल फल कुहिन्छ, त्यहाँदेखि खासै त्यस्तो राम्रो फल दिँदैन। त्यही भएर यसरी भुइँबाट लगाएको पानीले चाहिँ खासै त्यस्तो धेरै असर गर्दैन। सुक्खा भइदिइरह्यो भने यसरी भुइँबाट लगाइरहनु चाहिँ पानी यो फल फलिन्जेल पनि लगाइरहँदाखेरि हुन्छ क्या अलैँचीलाई। तर अब त्यसरी स्प्रिङ्कलबाट लगाएको पानीले चाहिँ त्यसको त्यो फुलमा गएर जमेपछि फुल कुहिन्छ। त्यही भएर चाहिँ साह्रै धेरै चाहिँ स्प्रिङ्कलबाट चाहिँ पानी लाउनु हुँदैन। अलिअलि जब यो फुल फक्रिन थाल्छ नि, यो कोथा फक्रिन थाल्छ नि हल्का, अब योभन्दा अलिक फक्रिन्छ, त्यहाँदेखि चाहिँ स्प्रिङ्कलहरूको पानी चाहिँ मार्नुपर्ने हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ यो तरिकाले पानी लाउँछौँ, तपाईँकोतिर चाहिँ कस्तो तरिकाले पानी लाउनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला सबैजनाले।